कक्षामा जेहेन्दार विद्यार्थीलाई सानो गल्ती गरे बापत सजाय मिले जस्तै नेपाली सिने क्षेत्रमा कलाकार दयाहाङ राईलाई प्रेस मिटमा निकै नै दबाब परिरहेको हुन्छ। मिस्टर झोलेको प्रेस मिटमा उनले पारिश्रमिकमा काम गर्ने विषयमा आलोचना खेप्नु पर्यो र उनले उक्त विषयमा स्पष्टीकरण पनि दिनु पर्यो। पछिल्ला समयमा उनका चलचित्रले बक्स अफिसमा राम्रो व्यापार नगरे पनि उनको माग र कामको व्यस्तता भने घटेको छैन। उनका दुई चलचित्र मिस्टर झोले र कान्छी निकट भविष्यमै प्रदर्शन हुँदैछन् भने उक्त चलचित्रका प्रमोसनल कन्टेन्टहरू सामाजिक सञ्जालमा पाउन सकिन्छ। दयाले स्वीकारोक्तिको रूपमा पत्रकारहरूको प्रश्नको खण्डन गर्ने गरेका छन्। उनले भनेका छन्, चलचित्रहरू बक्स अफिसमा हिट हुनुपर्छ भनेर मात्रै म सिनेमा खेल्दिनँ। चलचित्र सफल हुनुमा निर्मातादेखि लिएर निर्देशक अनि अन्य टिमहरूको पनि निर्णायक भूमिका हुन्छ। त्यसो त दयाकै दाँजोमा व्यस्त र अभिनयका लागि प्रशंसनीय कलाकार सौगात मल्लको व्यस्तता, कार्यशैली लगभग उस्तै छ। दुवै मूलधार भनिएका सिनेमाका हिरो जस्ता लाग्दैनन्, तर पनि दर्शकहरूमा दुवैको माग त्यत्तिकै छ। मिडियामा कम बोलेकै कारण सौगातलाई पनि यो प्रश्नको सामना गर्नु पर्दैन। उनी प्रश्नबाट बच्नकै लागि भने मिडियाबाट भाग्ने गरेका होइनन्। उनको स्वभावले नै त्यसो गर्न उनलाई दिँदैन। तर यता दया भने मासको वाहवाही, स्वागत पाउँछन् र आलोचना पनि खेप्छन्। लन्डनमा पाएको स्वागत, लिटरेचर फेस्टिभलमा उनको उपस्थिति, मिडियामा उनको अर्थपूर्ण भनाई उनले आर्जन गरेका उपजहरू हुन्। सौगातको स्वभावले भने उनी यी कुराहरूमा रमाउँदैनन्। उनलाई कर बलले अन्तिम पटक चलचित्र शब्दको प्रमोसनमा देखिएको थियो। उनको व्यावसायिक करियरमा कोसेढुङ्गा साबित भएको लुटको सिक्वेलको प्रमोसनमा पनि मल्ल आउन चाहेनन्। दयाले मात्र प्रमोसनको जिम्मा लिएका थिए। झोलेको प्रेस मिटमा दयाहाङ राईलाई पैसाका लागि सिनेमामा काम गरेको भन्ने आरोप लगाइयो। जवाफमा राईले सुरुमा यो क्षेत्रमा आउँदा कतिपयले सित्तैमा काम गरिदिने वा भूमिका या चरित्रको लागि कम पारिश्रमिकमा काम गरिदिने त ठिकै हुन्छ, तर पछिसम्म सित्तैमा काम गर्ने या कम पारिश्रमिकमा काम गर्ने भन्ने कुरा हुँदैन। जीवनयापनका लागि हामीहरूले पारिश्रमिक लिएरै काम गर्नुपर्ने हुन्छ। प्रश्नकर्ताहरूले के बुझ्नुपर्छ भने दयाहाङ राईले यदि पारिश्रमिक नलिएर काम गर्ने हो भने राईको आम्दानीका स्रोतहरू के हुने भन्ने कुराहरूको उत्तर दिनुपर्छ। एउटा कलाकारले पारिश्रमिक नलिएर काम गर्न पनि त सक्दैन। समीक्षकले भने जस्तो यदि कलात्मक गुण भएका सिनेमा मात्रै गर्ने हो भने राईले उनकै शब्दमा मात्र तीनवटा चलचित्रहरूमा काम गरेका छन्। ती हुन् दासढुङ्गा, सेतो सूर्य र तान्द्रो। दयाहाङ राईलाई आजको यो उचाइमा पुर्याउनको लागि लुट र कबड्डी सिरिजहरूको पनि आवश्यकता थियो। एउटा कलाकारले कलात्मक र व्यावसायिक दुवै सिनेमा गर्नु नराम्रो होइन र उसले आफ्नो फेस भ्यालु बुझेर पारिश्रमिकको माग गर्नु पनि नाजायज होइन। हवस् त, आजका लागि हाम्रो रिपोर्ट यति नै। हाम्रा रिपोर्टहरू यहाँहरूलाई कस्तो लाग्छ, कृपया लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्दै जानुहोला। धन्यवाद।